शहीद स्मृति सामुदायिक अस्पताल विकास केन्द्रमा डायलासिस सेवा सुरु गर्नका लागि आर्थिक संकलनका लागि महाअभियान सुरु गरिएको छ। लुम्बिनी प्रदेश सरकारका वन मन्त्री देवकरण कलवार सन्तुले एक कार्यक्रमका बीच शुभारम्भ गर्नुभएको हो। कार्यक्रममा बोल्दै मन्त्री कलवारले चौपत्तमा रहेको शहीद स्मृति सामुदायिक अस्पताल यस क्षेत्रकै स्वास्थ्यको धरोहर रहेको बताउनुभयो। अस्पतालको विकासका लागि प्रदेश सरकार सदैव साथमा रहने प्रतिबद्धता व्यक्त गर्दै कलवारले मृगौला रोगबाट पीडित भएकाहरूको उपचारका लागि डायलासिस सेन्टर सञ्चालन हुनु यस क्षेत्रका लागि खुसीको कुरा भएको धारणा व्यक्त गर्नुभएको थियो। डायलासिस सेन्टरलाई सफल रूपमा सञ्चालन गर्नका लागि सबैको हातेमालो हुने गरी सुरु भएको महाअभियान सफलताको कामना गर्दै मन्त्री कलवारले आफू वन मन्त्री भएकाले अस्पताल परिसरमा वृक्षारोपण र पर्यावरणसँग सम्बन्धित कार्यक्रम माग गरेमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
चौपतवा अस्पताल जब यसको सुरुवात भयो र यो क्षेत्रको जनता सीमादेखि, भारतको सीमादेखि, नारायणी नदीको पश्चिमदेखि, परासीदेखि पूर्व र बोरघाटको चुम्रेदेखि दक्षिण हजारौँ विभिन्न गरिब जनताले यो अस्पताल बन्नुभन्दा पहिला भरतपुर, काठमाडौँ, बुटवल गएर जानु पर्थ्यो र धेरै गरिबी पनि यो देशको जनता, यो क्षेत्रको जनता आर्थिक अभावले त्यहाँ पुग्न नसकेको कारणले अकाल मृत्यु हुन्थ्यो। त्यसैले म हृदयदेखि आभार व्यक्त गर्न यो संस्थालाई यहाँसम्म ल्याउने व्यक्तिलाई यो क्षेत्रमा हजारौँ विभिन्न गरिबको कल्याण भएको छ। साथै यो हस्पिटल जुन व्यक्ति जुन देशले अनुदान दिएका छन् उहाँलाई म यो मञ्चबाट धन्यवाद दिन चाहन्छु र साथै वचन दिन चाहन्छु यो चौपतवा अस्पताललाई तपाईँलाई लुम्बिनी प्रदेशबाट यो अस्पतालको लागि के सहयोग गर्नुपर्छ, लुम्बिनी प्रदेश सरकार तपाईँको साथमा छ। साथै म वन मन्त्री भएको हुनाले यो चौपतवा हस्पिटलका संस्थापक युवालाई के अनुरोध गर्न चाहन्छु भने यो जलवायु परिवर्तन हरियालीको लागि, वृक्षारोपणको लागि एउटा कार्यक्रम बनाउनु ल्याउनु होला। म वन मन्त्रालय त्यसलाई चाहिँ स्वीकृति गर्छु।
कार्यक्रममा बोल्दै जिल्ला समन्वय समिति नवलपरासी बर्दघाट सुस्ता पश्चिमका अध्यक्ष भगवती यादवले नवलपरासी जिल्लामै पहिलो पटक बर्दघाट नगरपालिकाले डायलासिस सेन्टरको सुरुवात गरेकोमा सराहनीय कार्य भएको बताउनुभयो। डायलासिसको लागि जिल्ला बाहिर जानुपर्ने अवस्था रहेकोमा स्थानीय स्तरमा सेवा पाउँदा बिरामीहरूका लागि सहज हुने यादवको धारणा रहेको थियो। यसलाई सफल बनाउन लुम्बिनी प्रदेश सरकारले विशेष ध्यान दिन उहाँले आग्रह गर्नुभयो।
यो लुम्बिनी प्रदेशकै अन्त अरू जिल्लामा पनि यस्ता कार्यक्रम र यस्ता व्यवस्थापकहरूले अगाडि बढाउनु होला। ती मृगौला पीडितको स्वास्थ्य उपचारको कार्यक्रम रहेको होला। तथापि यो हाम्रो नवलपरासी जिल्लाको पहिलो यो बर्दघाट नगरपालिकाले जुन थालनी गरेको छ, सुरुवात गरेको छ र आम उपस्थित सम्पूर्ण बुद्धिजीवी समाजसेवी आदरणीय प्रबुद्ध व्यक्तित्वजीहरूको यो सम्पूर्णको समन्वय सहकार्य र सुझाव सल्लाहमा यो अभियानलाई यहाँहरूले प्रत्येक घरधुरीबाट आफ्नो स्वइच्छाले 1-1 हजार र त्योभन्दा माथि पनि आफ्नो स्वेच्छाले यहाँहरूले यो अस्पताललाई सहयोग गरेर यहाँका यो मृगौला पीडित बिरामीका लागि जुन उपचार यो सेवा यहाँ प्राप्त होस् भन्ने हेतुले यहाँहरूले काम गर्नुभयो। यसलाई एकदमै सराहनीय छ। यस अर्थमा हाम्रो तपाईँ यो सेवा लिनका निम्ति नजिकको अन्तर्जिल्ला रूपन्देही बुटवल पुग्नुपर्ने हुन्थ्यो। तथापि यो सेवा यहाँ प्रवाह भयो भने सजिलै यो सेवा यहाँ हामी प्राप्त गर्न सक्छौँ र आफ्नो जीवनलाई मेन नजिकको घर दैलोमा त्यो सेवा लिँदै गर्दा आफूलाई सन्चो भएको अनुभूति प्राप्त हुनेछ। र यो कुरा राख्दै यहाँहरूले जुन अभियानलाई अगाडि बढाउनु भएको छ, यहाँ सम्पूर्ण महानुभावहरूको सहयोग साथ समन्वय सहकार्य यसरी अगाडि बढोस्। यसलाई यहाँहरूले आगामी दिनमा अझ थप सेवा सञ्चालनका लागि अगाडि बढाउनुहुनेछ। आज हामीमा माननीय मन्त्रीजी पनि हुनुहुन्छ। यसका लागि पक्कै पनि लुम्बिनी प्रदेश सरकारले पनि केही बजेट फन्डिङहरू यो अभियानलाई सहयोग गरोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
अभियान सञ्चालनका लागि नगरपालिकाले गठन गरेको कार्यदलका संयोजक रहनुभएका बर्दघाट नगर प्रमुख शम्भुलाल श्रेष्ठले 2 देखि 2.5 करोड रकम संकलन गर्ने उद्देश्यका साथ महाअभियानको थालनी गरिएको बताउनुभयो। श्रेष्ठले शहीद स्मृति सामुदायिक अस्पताल जनताको खुन पसिनाले बनेको र अहिले पनि अभियानमा सफल बनाउँदै मृगौला पीडितको उपचारमा सहजता ल्याउन सबै जनताले फेरि एकपटक सहयोग गर्नका लागि आग्रह गर्नुभयो। अस्पतालमा डायलासिस सेन्टरसँगै ओटी सहितको बर्थिङ सेन्टर र ब्लड बैंक समेत सञ्चालन गर्ने सोच नगरपालिकाले बनाएको श्रेष्ठको भनाइ छ। उहाँले सबै जनताले आर्थिक सहयोग गरेर मेरो अस्पताल भन्ने अपनत्व महसुस गराउनका लागि अभियान सञ्चालन गरिएको बताउनुभयो।
यो अस्पताल जुन जनताको रगत पसिनाले बन्यो र आज पनि फेरि सबै जनताहरूकै सहकार्यमा सहलगानीमा सबैले सहयोग गरेर यसलाई थप सेवा हामी यहाँबाट ओटी सहितको बर्थिङ सेन्टर र ब्लड ब्याङ्क राख्ने सम्मको सोच हामीले बनाइसकेका छौँ। त्यसकारणले यसको लागि पनि आर्थिक रूपमा स्रोत सङ्कलन गर्नुपर्ने अवस्था रहेको हुनाले भोलि नगरपालिकाले सक्दो सहयोग गर्ने आफ्नो ठाउँ छँदैछ, प्रदेशमा माग्ने कुरा छँदैछ, सङ्घमा माग्ने कुरा छँदैछ, तर सबै जनताको आफ्नो मेरो हो यो अस्पताल भन्ने अपनत्व जनाउनको लागि सबैले सक्दो सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँहरूले पनि यो आजको शुभारम्भको दिनदेखि यहाँहरूले सक्दो सहयोग गरेर यो महाअभियानलाई सफल बनाउनको लागि म सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रो कार्यपालिका सदस्य साथीहरू, स्वास्थ्यकर्मीहरू, शिक्षक साथीहरू, अन्य कर्मचारीहरू, समाजका अगुवा, समाजसेवी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई हार्दिक आह्वान गर्दै।
उहाँले सबैलाई अभियानमा जोडिन आह्वान समेत गर्नुभएको छ। कार्यक्रममा मृगौला रोगबाट पीडित माधव तिवारी, बृहस्पति अधिकारी, पृथ्वी चन्द्र अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर नुरुल होदा लगायतले मन्तव्य व्यक्त गर्दै अभियान सफलताको कामना गर्नुभएको थियो।
उपहारको जिन्दगी हो, अलिकति भावुकता बन्न सक्छ। उपहारको जिन्दगी हो। त्यो उपहार मलाई यही सामुदायिक शहीद स्मृति सामुदायिक अस्पतालले दिएको हो। यदि त्यो दिन यहाँको डाक्टर साहब हुनुहुन्थेन, यहाँको एम्बुलेन्स हुन्थेन भने म परासी पुग्दा पुग्दै मरिसकेको थिएँ। म मेरो यो पहिलो उपहार चाहिँ यो हस्पिटलले दियो। किनभने म यहाँ बस्दै गर्दा माननीय मन्त्रीज्यू पनि आउनु भएको थियो, उहाँले मलाई देखेर आत्तिएर कोठाबाट निस्कनु भएको हो, त्यस्तो अवस्था थियो। भने म एम्बुलेन्समा लोड भएर जहाँ भइरहेको यहाँ डायलिसिस यो सबै सेवा नभएको कारणले डायलिसिस गर्नुपर्ने कुरो थाहा थिएन। मेरो दुवै किडनी फेल भएको रहेछ, काम नगरेको। र त्यो बेलामा मलाई यहाँको डाक्टर साहबले एम्बुलेन्समा एक्लै छोड्नु भएन, आफै बसेर उहाँले म सँगै जानुपर्छ भनेर मसँग भैरवासम्म पुग्नुभयो। परासी बैकुण्ठपुर र परासी पुग्दासम्म म करिब करिब अब परिवारमा हेर्ने अवस्था मात्रै थियो मेरो। उहाँले मलाई सुई लगाइदिनु भयो, यसले आधा घन्टा अक्सिजन दिँदो रहेछ। हेर्नुहोस्, त्यो सुई अनि धम्दै पुगेपछि मलाई फेरि अप्ठ्यारो भयो। फेरि उहाँले अर्को सुई लगाइसकेपछि म भैरवा हस्पिटल पुगेँ। पुग्ने बित्तिकैमा इमर्जेन्सीबाट हालेर मलाई आज यहाँ जुन सञ्चालन गर्न गइरहेको डायलिसिस मेसिन छ त्यही मेसिनमा राखियो र आधा घन्टामा मेरो शरीरबाट 6 लिटर पानी निकालेपछि मलाई केही भएको छैन जस्तो भयो। फेरि।
र रोग लागिसकेपछि चाहिँ नियमित उपचार गर्नु पर्यो, डाक्टरसँग सल्लाह लिनु पर्यो, सकभर रोग नलागोस्। रोग लागिसके पश्चात चाहिँ त्यो अन्त होइन, उपचार छ। उपचारको पद्धतिहरू जुन आइसक्यो, डायलाइसिस जुन आइसकेको छ अहिलेको लागि सबै थोक गर्दा गर्दै लामो समयसम्म चाहिँ डायबिटिजको र ब्लड प्रेसरको औषधि सेवन गरिरहेका बिरामीहरूलाई चाहिँ सम्भावना बढी हुन्छ। तर अहिलेको सन्दर्भमा भन्नुपर्दाखेरि ब्लड प्रेसर र सुगर नभएका मान्छेलाई पनि चाहिँ यङ एजमा नै किडनी फेलियर हुने समस्या भएको कारणले यो निकै नै सराहनीय काम र यसमा आफ्नो क्षमताले भ्याउँदासम्मको लागि जुन यो अभियानमा जोड्ने एउटा अवसर जुट्या छ, पक्कै नै चाहिँ यसले मूर्त रूप पाउनेछ। र यस पुण्य काममा हामी सबैजना नगरवासी मात्रै होइन कि एज ए पब्लिकको हिसाबले, स्वेच्छाको हिसाबले सबैजना जोड्नुपर्छ।
हामीले अहिले यो डायलिसिस सेन्टर यहाँ सञ्चालन गर्ने जुन निर्णय गऱ्यौँ, यो अत्यन्त महत्त्वपूर्ण र यो ऐतिहासिक कुरो पनि छ। एक पक्ष त यो हो, यहाँका बिमारीहरूलाई सहज उपलब्ध सहज स्वास्थ्य सुविधा लिने कुरो। अर्को पक्ष यो संस्थाको चाहिँ त्यो दीर्घ जीवनको सन्दर्भमा पनि यो योजना जोडिएको छ भन्ने मैले बुझेको छु। त्यसैले अझ सँगसँगै यसमा हामीले के सोचिरहेका छौँ भने, मलाई के लागिरहेको छ भने अहिले बर्दघाट नगरपालिकामा 3वटा स्वास्थ्यका केन्द्रहरू निर्माण हुँदैछन्, विकसित भइरहेका छन्। एउटा त सामुदायिक हस्पिटल भयो, अर्को ट्रमा सेन्टर छ, अर्को जिल्ला नगर अस्पताल छ। हाम्रो आग्रह त के पनि हो भने अझ यो नगरको पाएक परको क्षेत्र, यो भौगोलिक अवस्था, भौतिक संरचना सहितको जुन यो बिल्डिङ र यहाँका जनताको अथाह चाहिँ सङ्कलन गरेको चाहिँ सहयोगद्वारा निर्मित यो अत्यन्त सुन्दर पनि, अत्यन्त सफा राख्न सकिने हैसियत भएको पनि, पल्युसन मुक्त भएको क्षेत्र भएको हुँदा नगर अस्पताल केही ठाउँमा स्थानान्तरण गर्दा के हुन्छ, त्यो स्थानान्तरण गर्दा हुन्छ कि?
अस्पताल विकास समितिका अध्यक्ष दिलबहादुर थापाले देशभरि अत्यन्तै जटिल समस्याको रूपमा रहेको मृगौला रोगको उपचारका लागि सुरुवातमा 6वटा मेसिनबाट सेवा सुचारू गर्न लागि जानकारी दिनुभयो। उहाँले आगामी दिनमा अन्य सेवा समेत सुचारू गर्न संघ, प्रदेश र स्थानीय सरकारको निरन्तर सहयोग हुने अपेक्षा व्यक्त गर्नुभएको थियो।
हाम्रो देशभरि अत्यन्तै जटिल रूपमा रहेको मृगौला स्वास्थ्यलाई यो क्षेत्रमा उपचार गर्नको निम्ति हामी 6वटा मेसिनबाट यसमा डायलिसिस सेन्टरको रूपमा यस अस्पताललाई अगाडि बढाउन गइरहेका छौँ। मलाई लाग्छ हामी धेरै यो क्षेत्रबाट टाढा टाढा जानुपर्ने छ। त्यो सेन्टरमा पनि अझ क्युमा बस्नुपर्ने, कति त क्युमा बस्दा बस्दै पनि मृत्युको मुखसम्म पुग्ने बिरामीहरूको सङ्ख्या निकै छन्। हाम्रो बर्दघाट नगरपालिकामा 52 जना मृगौला पीडितहरू हुनुहुन्छ। सँगसँगै त्यसको उपचारको क्रममा रहनुहुने फिस्टुला जोडेर पोइन्ट जोडेर बस्नुहुने सङ्ख्या पनि निकै बढिरहेको छ। यो मानेमा यो क्षेत्रलाई झन्डै 2 लाख जनसङ्ख्याको क्षेत्र रहेको यो शहीद स्मृति सामुदायिक अस्पताललाई यहाँ सबै क्षेत्रबाट सबै सङ्घ संस्थाबाट पाल्नु भएर सहयोग गर्नुहुने अपेक्षा राख्न चाहन्छु र आगामी दिनहरूमा यो मृगौला डायलिसिस सेन्टर सँगसँगै अन्य क्षेत्रमा पनि यहाँको स्थानीय सरकार, यहाँको प्रदेश सङ्घले पनि महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा राख्न चाहन्छु।